रातो पार्टीको संविधान बहसमा स्वागत छ। आजको संविधान बहसमा नेपाल ल क्याम्पसका उपप्राध्यापक रुक्मिणी महर्जन हामीसँग हुनुहुन्छ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग संविधान संशोधनको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुको प्रश्न गर्न चाहे यहाँलाई मैले, नयाँ संविधान लागू भएको 10 वर्ष पुग्दा नपुग्दै यतिखेर संविधान संशोधनको बहस चलिरहेको छ। नागरिक समाज र सरकारबाट समेत संविधान संशोधनको कुरा उठेको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? के यो संविधान संशोधन गर्ने उपयुक्त समय हो?
हामीले चाहिँ संविधानलाई चाहिँ हामीले संविधानलाई चाहिँ जीवित दस्तावेज हैन, लिभिङ डकुमेन्टको रूपमा हेर्छौँ। यसको अर्थ भनेकै यो चाहिँ एकदमै धेरै कठोर हुँदैन, आवश्यकता अनुसार चाहिँ संशोधन गर्ने, फेरबदल गर्ने, समय अनुकूल चाहिँ यसलाई चाहिँ परिमार्जन गर्दै लग्ने भन्ने नै हो। त्यो भएर चाहिँ संविधानलाई चाहिँ हामीले एकदमै जीवित दस्तावेजको रूपमा हेर्ने हो भने त समयअनुसार परिवर्तन हुनपर्छ, सुधार हुनपर्छ, समयको मागहरू चाहिँ सम्बोधन हुनपर्छ भन्ने कुरा चाहिँ एकदमै धेरै स्पष्ट छ। त्यो अर्थले हेर्ने हो भने चाहिँ संविधानमा चाहिँ समयानुसार परिवर्तन हुनपर्छ भन्ने कुराहरू भयो। त्यो हुँदाखेरि चाहिँ 10 वर्षमा जुन हामीले अब यो एकदमै बृहत छलफल नै चलिरहेछ अलिकति राजनैतिक हिसाबले, त्यो चाहिँ लाई चाहिँ हामीले स्वाभाविक नै मान्नपर्छ। र हामीले 10 वर्षको अभ्यासमा देखेको चुनौतीहरू चाहिँ यदि त्यो संविधानसँग सम्बन्धित छ भने त्यसलाई चाहिँ पक्कै पनि हामीले संशोधन र यो संशोधन र सुधार गर्नुपर्ने आवश्यकता रहन्छ। अर्को चाहिँ तपाईँले भने जस्तै यो उपयुक्त समय हो कि होइन भन्ने कुरा हेर्नुभयो भने चाहिँ हामी केलाई चाहिँ उपयुक्त समय मान्छौँ भन्ने कुरा गरौँ होइन।
यसो हेर्दा
किनभने संविधान संशोधन गर्न चाहिँ हामीलाई 2/3 बहुमतको आवश्यकता रहन्छ। त्यो हुँदाखेरि यदि हामीले सहजताको आधारमा राजनैतिक रूपमा सहमति भएर चाहिँ 2/3 बन्ने अवस्थालाई चाहिँ उपयुक्त मान्ने कि होइन, साँच्चै हामीलाई चुनौती परेको चुनौतीहरू छ, साँच्चै नै हामीलाई समस्या छ, त्यो चाहिँ संविधान नै संशोधन भएर चाहिँ हामीले चाहिँ लागू गर्नपर्छ भनेर एकदमै छलफल गरेर हामीले सहमति जुटाउनतिर लाग्ने हो भने त्यो फेरि फरक हुन सक्छ। त्यो भएर चाहिँ केही कुरा त सहमतिको कुरा गर्ने हो भने चाहिँ 2/3 ठ्याक्कै हुन्छ, त्यो भएर उपयुक्त, अनि 2/3 हुँदैन, यो राजनैतिक रूपमा जटिल छ, सरकार परिवर्तनको एजेन्डा बन्न सक्छ भन्नेतिर गयौँ भने अनुपयुक्त भन्ने चाहिँ नहोला होइन। त्यो भएर चाहिँ मलाई जहाँसम्म लाग्छ संविधान संशोधन भनेको त राष्ट्रिय एजेन्डा नै हो, कहीँ न कहीँ सबैको सर्वसम्मति चाहिने, कहीँ न कहीँ सबैको चाहिँ सहमति चाहिने विषय भएको भएर चाहिँ आवश्यकतालाई चाहिँ सबैले महसुस गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ सहमति पनि जुट्न सक्छ भन्ने लाग्छ। त्यो भएर चाहिँ उपयुक्त समय यही भन्ने हुँदैन, तर आवश्यकतामा चाहिँ यदि राष्ट्रिय हितलाई ध्यानमा राख्यो भने त्यो चाहिँ उपयुक्त हुन सक्छ भन्ने हो।
संविधान संशोधनको कुरा उठिरहँदा संविधानमा के के कमजोरीहरू चाहिँ देख्नुहुन्छ यसो हेर्दाखेरि?
म चाहिँ यसरी हेर्छु, संविधानको विद्यार्थी, संवैधानिक कानुनको विद्यार्थी भएको हिसाबले चाहिँ अब यो एकदमै संविधान भनेको चाहिँ एकदमै पूर्ण हुन्छ वा एकदमै पर्फेक्ट हुन्छ भन्ने चाहिँ छैन होइन। अब अघि नै भने जस्तै जीवित दस्तावेज भएको भएर चाहिँ जति हामी यसको अभ्यास गर्छौँ, जति कार्यान्वयन गर्छौँ, त्यसपछि चुनौतीहरू आउने हो। अब संविधानको चाहिँ केही पक्ष राजनैतिक हुन्छ, केही पक्ष कानुनी हुन्छ। त्यो भएर चाहिँ अहिले धेरै सवालहरू हेऱ्यौँ भने अलिकति राजनैतिक सवालहरू आउँछ नि होइन, त्यो कुराहरू त्यो पनि रहन्छ भन्ने कुराहरू भयो। अब अलिकति अब हामी को हौँ र कहाँ छौँ भन्ने विषयले पनि हाम्रो चाहिँ संविधानमाथिको चाहिँ हाम्रो चासोहरू, हाम्रो सरोकारहरू के छ भन्ने कुरा चाहिँ फरक रहन्छ। एकदमै विशुद्ध राजनीतिक हिसाबले हेऱ्यौँ भने एउटा समूहलाई लाग्न सक्छ हामीले सङ्घीयतामा जाँदाखेरि चाहिँ प्रदेश नै नबनाएको भए हुन्थ्यो वा हुनसक्छ हामी राजनीतिक आस्थाकोमा चाहिँ अब जुन हामीले गणतन्त्र भन्यौँ होइन, हामी फर्केर चाहिँ अरू कुनै व्यवस्थामा जानुपर्छ भन्ने लाग्न सक्छ। अब त्यसरी अलिकति म आफैलाई हेर्दाखेरि चाहिँ म महिला भएको, आदिवासी भएको हिसाबले हेरौँ भने संविधानमा मलाई सबभन्दा चुनौती लाग्ने चाहिँ नागरिकताको विषयमा चाहिँ संविधानले महिलालाई चाहिँ विभेद गरेको छ होइन। एउटा चाहिँ नेपाली पुरुष र एउटा नेपाली महिलालाई हेऱ्यौँ भने नागरिकतामा सबैभन्दा धेरै विभेद देख्छु अनि मलाई यो नै सबैभन्दा धेरै संशोधन हुनुपर्ने विषय छ। हुन चाहिँ हामीले नागरिकतालाई चाहिँ राजनैतिक रूपमा संवेदनशील विषय भन्छौँ, यसको चाहिँ दीर्घकालीन असर छ भन्छौँ, तर यो असरहरूको कुरा गर्दै राजनीतिक रूपमा संवेदनशील विषय भन्दै चाहिँ लैङ्गिक असमानतालाई चाहिँ कायम राख्न हुँदैन भन्ने लाग्छ। त्यो भएर चाहिँ यदि तपाईँले मलाई साँच्चै भन्नुहुन्छ र मसँग चाहिँ साँच्चै नै त्यो अधिकार हुने हो भए चाहिँ म नागरिकताको विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्छु, राजनीतिक विषयहरूलाई अलि पर राखेर।
हजुर, संविधान पुनरावलोकनको पनि फरक फरक ढाँचामा चर्चा भएको छ। यसबारे विश्वमा फरक फरक अभ्यास पनि देखिन्छन्। संविधान सभाबाट जारी भएको वर्तमान संविधान संशोधनको बाटो चाहिँ के हो त?
यो अब अभ्यासको कुराहरू गर्ने हो भने चाहिँ अब संशोधनको प्रक्रियालाई चाहिँ कति जटिल बनाउने, कति कठोर बनाउने होइन, कति सहज बनाउने भन्ने कुरा हुन्छ। केही देशहरूले मानिलियौँ भने संविधानलाई चाहिँ सजिलै संशोधन बनाउन मिल्ने गरेको छ, त्यसको लागि चाहिँ 2/3 पनि नचाहिने बनाएको छ। हामीले चाहिँ अलिकति हाम्रो पृष्ठभूमिलाई हेरेर हाम्रो होइन माटो सुहाउने भनौँ भने हामीले सधैँभरि संविधानलाई चाहिँ अलिकति कठोर प्रक्रिया चाहिँ बनायौँ। त्यो भनेको चाहिँ 2/3 चाहिन्छ, कम्तीमा 2/3 भयो भने संविधानमा चाहिँ जे मन लाग्यो त्यो चाहिँ संशोधन हुँदैन भन्ने कुराहरू पनि भयो। अर्को चाहिँ संविधान संशोधनको प्रक्रियामा चाहिँ हामी चाहिँ कसरी आम जनता वा नागरिकको आवाजलाई पनि त्यहाँनिर प्रतिनिधित्व गराउँछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ होइन। कहीँ न कहीँ चाहिँ हामीले संविधान बनाउँदा नै सहभागितामूलक रूपमा संविधान सभाबाट चाहिँ संविधान बनाएको कुराहरू भयो। त्यो भएर चाहिँ यो प्रक्रियाहरू चाहिँ फरक फरक छ, तर कहीँ न कहीँ चाहिँ हामीले यो संविधान संशोधन गर्दाखेरि चाहिँ सहभागितामूलक रूपमा आम जनताको चासो र चिन्ताको विषयहरू पनि यसलाई चाहिँ समावेश गर्नपर्छ। त्यो भएर चाहिँ विशुद्ध रूपमा यो राजनीतिक प्रक्रियाबाट मात्रै होइन, त्यसरी चाहिँ यो संविधान चाहिँ संशोधन गर्न हुँदैन भन्ने कुरा हो।
हजुर, संविधानमा जहाँ जहाँ समस्या देखिए तिनमा संशोधन गर्ने कि समग्र पुनरावलोकन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ यस्तो छ, अब यो संविधानमा चाहिँ हामीले अहिले हेऱ्यौँ भने त हामीले संशोधनको कुरा गर्छौँ होइन। संविधानमा चाहिँ हामीले अलिकति सजिलो पनि बनाएका छौँ। हामीले चाहिँ अब यो संविधानमा चाहिँ देशको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता जस्ता विषयहरू बाहेकका र विषय बाहेकका अरू सबै कुराहरूलाई चाहिँ संशोधन गर्न मिल्ने बनाएका छौँ। अनि संविधान चाहिँ देशको मूल कानुन हो भन्ने कुरालाई चाहिँ हामी संशोधन गर्न सक्दैनौँ भन्ने कुरा भयो। त्यो भएपछि चाहिँ हामीले संविधानका धारा 1 बाहेक सबै कुरालाई चाहिँ संशोधन गर्न मिल्ने नै बनाएका छौँ होइन। त्यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ अवस्था अनुसार चाहिँ संविधानमा चाहिँ परिमार्जन गर्न सक्छौँ भन्ने कुराहरू भयो। गर्ने चाहिँ प्रक्रिया संशोधन नै हो। अब संशोधन मार्फत हामीले चाहिँ हाम्रा अहिलेका आवश्यकता र चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्नपर्छ भन्ने कुराहरू भयो। केही केही कुरामा चाहिँ हामीले पुनरावलोकनको चाहिँ व्यवस्था चाहिँ संविधानमै गरेका छौँ। उदाहरणको लागि चाहिँ हामीले संवैधानिक आयोगको कुरा गऱ्यौँ भने 10 वर्षमा चाहिँ त्यो आयोगको चाहिँ आवश्यकता अनि आयोगले गरेको उपलब्धिहरूलाई हेरेर आवश्यकता अनुसार निरन्तरता दिने नदिने कुरा चाहिँ पुनरावलोकनको विषयहरू भयो। अब एउटा कुरा चाहिँ जसरी हामीले बाहिर सुनिरहेको हुन्छौँ नि, हामी संविधान पुरै पुनर्लेखन गर्नपर्छ भन्ने कुराहरू चाहिँ एक हिसाबले होला, माग होला, तर मलाई जहाँसम्म लाग्छ चाहिँ अब यो अवस्थामा आएर चाहिँ हामीले चाहिँ संविधानमा भएको पुरै सुरुदेखि अन्तसम्म चाहिँ हामीले पुनर्लेखन पनि गर्न सक्दैनौँ होइन, वा त्यो चाहिँ अलि फरक प्रक्रिया रहन्छ भन्ने कुरा हो। किनभने हामीले यो संविधान नै सहभागितामूलक संविधानका रूपमा हेर्छौँ भन्ने कुराहरू भयो। तर कम्तीमा प्राथमिकता निर्धारण गरेर संविधानमा चाहिँ के के कुरा चाहिँ संशोधन गर्नपर्छ त्यो कुरा चाहिँ राष्ट्रिय सहमति जुटाएर चाहिँ संशोधन गर्नुपर्ने चाहिँ आवश्यकता रहन्छ।
अर्को कुरा नि, संविधान पुनरावलोकनका लागि कस्ता संरचना बनाउने भन्नेमा धेरै स्कुल अफ थट देखिन्छन्। कतिपयले संसदबाट बाहिर लैजान हुँदैन भन्छन् भने कतिपयले चाहिँ मस्यौदाको हिसाबले विज्ञबाट गर्दा उत्कृष्ट हुने र त्रुटिरहित हुने भनेर भन्छन्। तपाईँको विचारमा चाहिँ कुन सही हो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अघि पनि भने होइन, हामी चाहिँ सहभागितामूलक संविधानको परिकल्पना गरेको भएर चाहिँ कहीँ न कहीँ चाहिँ हामीले यो संविधानलाई चाहिँ संसदभन्दा बाहिर लग्न हुँदैन भन्ने कुरा चाहिँ मान्यता चाहिँ म राख्दिनँ, किनभने कहीँ न कहीँ चाहिँ यो हाम्रो यो ऐन कानुन सबै कुरा चाहिँ हामी सहभागितामूलकै कुरा गर्छौँ। संशोधन गर्ने बेला प्रक्रियामा चाहिँ पक्कै पनि संसदको 2/3 बहुमतको कुरा रहन्छ होइन, तर के कसरी चाहिँ संशोधन गर्ने भन्ने कुरामा चाहिँ आम जनताको कुरालाई पनि समावेश गर्ने र कानुनी रूपमा पनि ठिक हुने गरिकन चाहिँ विज्ञको सरसल्लाह लिएर गर्न सकिन्छ। संविधान बनाउने बेलामा हामीले पुरानो इतिहास हेर्यौँ भने हाम्रा केही संविधानहरू चाहिँ विज्ञहरूको सहमतिबाट पनि बनेको संविधानहरू छन् होइन। त्यो भएर चाहिँ विज्ञहरूको सल्लाह पनि लिन सकिन्छ र अझ बृहत रूपमा चाहिँ आम नागरिकको सवालहरूलाई पनि समावेश गर्नको लागि चाहिँ आम नागरिकलाई पनि सहभागिता हुने संयन्त्रहरू पनि बनाउनु पर्छ भन्ने कुरा चाहिँ लाग्छ। अब हामी चाहिँ अलिकति नेपालको सन्दर्भमा चाहिँ हामी फेरि संवैधानिक विज्ञहरू चाहिँ अरू विज्ञभन्दा फरक हुन् भनेर हेर्छौँ, तर संविधान के हो भन्दाखेरि चाहिँ संविधान त एउटा सडकको कुनामा बसेर साग बेच्ने महिलादेखि लिएर होइन राष्ट्रपतिसम्मको लागि हो नि त। संविधानहरू चाहिँ सबै विज्ञले मात्र बुझेर पनि हुँदैन। संविधान भन्ने कुरा चाहिँ आम नागरिकले पनि बुझ्न पर्ने विषय हो। त्यो भएर चाहिँ एकदमै प्राविधिक मात्रै बनाएर पनि हुँदैन भन्ने हो। त्यो भएर चाहिँ एउटा आम नागरिकको होइन, त्यो माथिल्लो तहमा भए पनि तल्लो तहमा भए पनि त्यो नागरिकको आवाज, त्यो व्यक्तिको आवाज, त्यो जनताको आवाज चाहिँ संविधानको यो संशोधन प्रक्रियामा चाहिँ कसरी आउँछ भन्ने चाहिँ महत्त्वपूर्ण रहन्छ। प्राविधिक पक्षमा चाहिँ विज्ञहरू हुन सक्छ, तर सहभागिताको हिसाबले, सवालको हिसाबले, अपनत्वको हिसाबले चाहिँ सबैलाई छुन पर्छ। यो चाहिँ राजनीतिक प्रक्रिया मात्रै बनाउनु हुँदैन।
हजुर, हामी अन्तिममा छौँ। हामीले सबै समुदायलाई राज्यको मूलधारमा ल्याउन समावेशिता र समानुपातिक प्रतिनिधित्वको कुरा संविधानमा राख्यौँ। अहिले पनि हालिमुहाली तरमारा वर्गकै छ भनेर भनिन्छ। अब संविधान संशोधन गर्दा यसको सम्बोधन चाहिँ कसरी गर्न सकिएला जस्तो लाग्छ यहाँलाई?
जहाँसम्म हामी चाहिँ समावेशिताको र यो जस्तै आरक्षणको कुराहरू गर्छौँ, सहभागिताको कुरा गर्छौँ भने एउटा भाष्य चाहिँ पक्कै पनि हामीले चाहिँ त्यो क्रिमी लेयर भन्ने कुरा चाहिँ गऱ्यौँ होइन। मलाई चाहिँ त्यो तरमारा भन्ने वर्ग भन्ने शब्द आफैमा आपत्तिजनक लाग्छ होइन। त्यो भएर त्यो क्रिमी लेयरको कुरा गर्छौँ। अनि जहाँसम्म मेरो बुझाइ छ, नेपालमा चाहिँ कहीँ न कहीँ चाहिँ यो समावेशिताको कुराहरूमा चाहिँ सुधार गर्नु पर्ने पक्ष चाहिँ छ होइन। त्यो सुधार गर्नुपर्ने पक्ष चाहिँ छ, तर अझै पनि केही विषयहरू राजनैतिक यो प्रतिनिधित्वको विषयहरू बाहेक अन्य क्षेत्रमा हेर्नुहुन्छ, जस्तै शिक्षामा, रोजगारीमा हेर्नुहुन्छ भने फेरि त्यो चाहिँ कहीँ न कहीँ चाहिँ सुधार भएको छ होइन। जसलाई चाहिँ साँच्चै त्यो आरक्षणहरू चाहिँ वा कोटाहरू छुट्याइएको ती व्यक्तिहरूलाई चाहिँ साँच्चै नै पुगेको पनि अवस्था देखिन्छ। भनेपछि हामीले चाह्यौँ भने चाहिँ यो समावेशिताको विषयहरूमा चाहिँ सुधार पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ रह्यो। तर सबैभन्दा धेरै समस्या चाहिँ राजनैतिक क्षेत्रमा देखिन्छ। हुन चाहिँ हामीले संविधानको कुरा हेऱ्यौँ भने अहिले जे जति हामीले आरक्षण कोटाहरू गरिरहेछौँ त्यो पनि पुगेको छैन, किनभने हामीले सोचेको संविधानले परिकल्पना गरेको समाज भनेको त यो समानुपातिक समावेशीको सिद्धान्तमा आधारित समाज हो होइन। त्यो भनेपछि कहीँ न कहीँ त हामी महिलाको 33% भन्छौँ भने त त्यो पनि पुगेको छैन क्या। समानुपातिक यो समावेशीको सिद्धान्त हेर्ने हो भने त महिलाहरू जनसङ्ख्याकै आधारमा भए पनि कम्तीमा 51% कुराहरू आउँछ होइन। त्यसै गरी अन्य समुदाय, मधेसी, आदिवासी, दलितको पनि फरक अवस्थाहरू चाहिँ रहन्छ। भनेपछि अझै पनि हामीले गर्नुपर्ने काम चाहिँ एकदमै धेरै छ। तर तरमारा वर्गको चाहिँ हामीले भाष्य निर्माण गऱ्यौँ भने चाहिँ कहीँ न कहीँ चाहिँ होइन समावेशितालाई चाहिँ रोक्न पर्छ, यो चाहिँ ठिक होइन भन्नेतिर जान सक्छ। त्यो भएर चाहिँ हामीले हाम्रो यसमा चाहिँ सुधार चाहिँ गर्न पर्यो। त्यो कसरी गर्ने भन्ने कुरा हेर्नुभयो भने चाहिँ अलिकति धेरै यसमा चाहिँ राजनीतिक विषयमा चाहिँ यो पार्टी वा दलहरूको चाहिँ आफ्नै सुशासनको कुराहरू होइन, आफ्नै यो संरचनाको कुराहरूसँग लिएर आउँछ भनेको इन्ट्रा पार्टी डेमोक्रेसी नै कहाँ छ भन्ने कुराहरू। त्यो भएर चाहिँ राजनैतिक यो आरक्षणको कोटाको विषयमा चाहिँ कहीँ न कहीँ पार्टीभित्र नै सुधार हुनुपर्ने अवस्था देखिन्छ। अन्य अन्य कुराहरूमा चाहिँ हामीले सकेसम्म चाहिँ सहभागिता बढाउन पर्छ भन्ने कुराहरू भयो। अलिकति हामीले चाहिँ तल्लो स्तरबाट नै त्यो चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यो भएर चाहिँ हामी साँच्चै नै समानुपातिक समावेशी सिद्धान्तलाई मनन गरेर जसको लागि चाहिँ यो हामीले व्यवस्था गरेको हो, त्यो व्यवस्था चाहिँ ती व्यक्तिहरूसम्म नै पुग्ने अवस्था चाहिँ बनाउनुपर्छ। यसमा चाहिँ राज्यदेखि लिएर सबैको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।